स्वागत छ साथीहरू तपाईहरुलाई आजको अर्को नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई त्रिवी क्रिकेट मैदानको ताजा अपडेटको बारेमा जानकारी गराउन गइरहेका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। त्रिवी क्रिकेट मैदानमा अहिले 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लडलाइट इन्स्टलेसनको लागि कार्यहरू चलिरहेको छ र कार्यहरू चलिरहँदाखेरि काम अब भने अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था छ। आगामी एनपीएलको लागि पनि छिटो काम सक्नुपर्ने अवस्था रहेको छ र अहिले भने यो फ्लडलाइट एसेम्बलको कामहरू चलिरहेको तपाईहरुले दृश्यमा देखिरहनु भएको छ। 1 नम्बर फ्लडलाइटको एसेम्बल सकिसकेको छ भने अहिले 6 नम्बरको फ्लडलाइट एसेम्बलको तयारी भइरहेको छ। यसरी दुईवटा भाग जोडिएको छ 6वटा भागमध्ये र यहाँनिर अलिकति जोड्न समस्या पनि भएको छ, गिलो माटो भएकोले दबिने कारणले गर्दाखेरि अलिकति समस्या भएको हो भने 1 नम्बरको यो फ्लडलाइट पोल भने एसेम्बल भइसकेको छ। 2 दिन लगाएर यसलाई एसेम्बल गरिएको थियो। त्यसै गरी यो देख्न सक्नुहुन्छ जेनेरेटर रहने जुन यो भवन रहेको छ यसमा पनि ढलान सकिएर अब यहाँ ट्रस्टको कामहरू हुन गइरहेको छ। यहाँनिर जेनेरेटरहरू रहनेछ र सम्पूर्ण तारहरूको कनेक्सन पनि 6वटै फ्लडलाइटको कनेक्सन मिलाएर राखिएको छ भने यो कन्ट्रोल प्यानलको पनि अन्तिम अन्तिम चरणमा कामहरू पुगिसकेको छ। यो प्यानलको कामहरू 24वटा बनाउनु पर्नेछ र त्यो मध्ये करिब करिब अब अन्तिम अन्तिम चरणमा प्यानलको काम पनि पुगिसकेको अवस्था छ। र यसरी हेर्दाखेरि त्रिवी क्रिकेट मैदानमा अब पहिला जस्तो खुल्ला हुने छैन, चारैतिर कम्पाउन्डिङ गरेर जाली लगाउने कामको लागि यहाँनिर देख्न सक्नुहुन्छ यो डन्डीहरू सेट गरिसकिएको अवस्था रहेको छ। चारैतिर यो त्रिवी क्रिकेट मैदानको वरिपरि अब कम्पाउन्डिङ हुनेछ, सजिलै कोही पनि छिर्न पाउने छैन। त्यसै गरी यो 60,000 स्क्वायर फिटको यो जुन माटोले पुरिएको भाग छ, यहाँनिर पहिला माटोको थुप्रो थियो भने अहिले लेभलिङ गरेर माटो मिलाइसकिएको छ। यसमा दोस्रो फेजमा चाहिँ यहाँ पनि प्याराफिटहरू बन्नेछ। अहिले भने माटोको पुराइ गरिएको छ र कुर्सी इन्स्टलेसनको कामहरू भने अहिले रोकिएको अवस्थामा रहेको छ। पहिला जतिमा कुर्सी इन्स्टलेसन भएको छ त्यति नै भएको छ भने दुईवटा ब्लकमा चाहिँ कुर्सी इन्स्टल भएको छैन। त्यहाँ चाहिँ अब सामानको अभाव भएको कारणले अझै केही दिन त्यहाँ चाहिँ डिले हुने भएको छ कुर्सी इन्स्टलेसनको कामहरू। र रेलिङका कामहरू भने करिब करिब सकिसकेको छ र कुर्सी निकै नै राम्रो सुन्दर तरिकाले मिलाइएको छ, हेर्दा पनि आकर्षक देखिएको छ। अब दुईवटा ब्लकमा चाहिँ कुर्सी इन्स्टलेसनको कामहरू बाँकी छ, त्यसका लागि 2-4 दिनको काम बाँकी हो। त्यो कुर्सीहरू आइसकेपछि र त्यसमा लाग्ने नटबल्टहरूको काम अगाडि बढ्नेछ। त्यसै गरी यो टियुमा रहेको यो रुखहरू धरापको अवस्थामा रहेको छ, केही रुख ढलेको छ भने केही रुखहरू पनि धरापको अवस्थामा छ। सम्भवतः यो रुख चाहिँ नकाटिने जस्तो लक्षण चाहिँ देखिएको छ भने यो 23,000 स्क्वायर फिटको भागमा पनि अब निलो कुर्सी इन्स्टलेसनको काम बाँकी रहेको छ र अरू भने लगभग यहाँ पनि फिनिसिङको काम भइसकेको छ। रेलिङ लगायत सम्पूर्ण कामहरू यो 23,000 स्क्वायर फिटको यो भिआइपी एरियामा पनि कामहरू भइसकेको अवस्था रहेको छ। र यसरी हेर्दाखेरि अब आगामी एनपिएलको लागि अब तयारी स्वरूप कामहरू भइरहेको नै छ। मङ्सिरबाट एनपिएल सुरु हुँदैछ, त्यससम्म चाहिँ यसको सम्पूर्ण कार्यहरू सम्पन्न गरिसक्ने र एनपिएलका गेमहरू यही टियु क्रिकेट मैदानमा नै फ्लडलाइटमा नै खेलाइने भनेर भनिएको छ। त्यही अनुसार नै कामहरू अहिले भइरहेको अवस्था छ। यो भिआइपी ब्लकको यो तलपट्टि ड्रेसिङ रुमहरू को भागमा पनि अहिले प्लास्टरको काम सकिएको छ, साथमा रेलिङका कामहरू पनि यहाँ सकिसकेको अवस्था छ भने रङको कामहरू बाँकी छ, प्राइमरहरू अलिकति लगाएर छोडिएको छ। अब यहाँ पनि अब रङहरू लगाउने कामहरू पनि बिस्तारै अगाडि बढ्दै जानेछ। यसरी हेर्दाखेरि टियु क्रिकेट मैदानमा अहिले कामको गति अलिकति सुस्त जस्तो देखिएको छ। फ्लडलाइटको काममा अलिकति समस्या भएको कारणले कामले अलिकति तीव्रता पाउन नसकिरहेको अवस्था रहेको छ। यसरी आज तपाईहरूलाई हामीले त्रिवी क्रिकेट मैदानको अपडेटको बारेमा जानकारी दिएका छौँ। फ्लडलाइटको काम, प्याराफिटको काम के कसरी भइरहेको छ, कामहरू कहाँसम्म पुगेको छ, सम्पूर्ण अपडेट दिएका छौँ। आजको अपडेट तपाईँहरूलाई कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेट हामी तपाईँहरूको माझ लिएर आइरहनेछौँ।